व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ। त्यस्तो होइन। पूर्वाधारका क्षेत्रमा हामीले यी केही वर्षहरूमा, यो एक दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यस बेला झन् असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ। हामीले जुन अवसर, जुन ठाउँको जिम्मा पाएका छौँ त्यस ठाउँबाट यी कामहरूलाई हामीले सम्पन्न गर्नुपर्दछ। हाम्रा नीतिहरू यो हाम्रा विभिन्न ठाउँका नीतिहरू छन्, विभिन्न विषयका नीतिहरू छन्, क्षेत्रगत नीतिहरू छन्, ती स्पष्ट छन्, ती सही छन्, तिनीहरूको हामीले प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। हामीले 72 सालमा संविधान सभाबाट नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानमा समय क्रममा व्यवहारका कसीमा कतिपय संशोधनीय कुराहरू आउन सक्दछन्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले पहिलेदेखि भनिरहेको छु। दुईपल्ट हामीले संविधान संशोधन पनि गरिसकेका छौँ र हरेक पटक संविधान संशोधन गर्दा युनिटीलाई अझ मजबुत बनाएका छौँ, राष्ट्रिय एकतालाई अझ मजबुत बनाएका छौँ, संविधानको स्वीकार्यतालाई अझ मजबुत बनाएका छौँ। पहिले संविधान जारी गऱ्यौँ, त्यसले विशाल एउटा द्वन्द्व जस्तो स्थिति सिर्जना हुन लागिरहेको थियो। विभिन्न प्रकारका स्वार्थ समूहहरूलाई विभिन्न ढङ्गले विभिन्न प्रकारका शक्तिहरूले दुरुपयोग गर्न खोजिरहेका थिए, उचाल्न खोजिरहेका थिए। त्यसलाई हामीले साम्य पार्यौँ, संविधान जारी गऱ्यौँ र संविधान जारी गरेपछि स्वाभाविक रूपमा मान्छेले सेन्टिमेन्टल कुराभन्दा पनि व्यवहारिक कुरा हेर्दै गए, बुझ्दै गए र समस्या समाधान हुँदै गयो। अझ पहिलो संविधान संशोधनबाट हामीले धेरै कुराहरू ट्र्याकमा ल्यायौँ। संविधान संशोधनका बारेमा, संविधान निर्माणका बारेमा संशोधन मार्फत हामीले स्वीकार्यता अभिवृद्धि गऱ्यौँ। र दोस्रो संविधान संशोधन जो हाम्रो भूगोलको नयाँ नक्सा, हाम्रो भूमिको नयाँ नक्सा हामीले प्रकाशित गऱ्यौँ, त्यसलाई पारित गर्दा हाम्रो संसदले सर्वसम्मतिले पारित गरेर एउटा संवैधानिक एकता, राष्ट्रको संवैधानिक एकता कति मजबुत छ भन्ने कुरा देखाएर, राष्ट्रिय एकता कति मजबुत छ भन्ने कुरा देखाएर हामी राष्ट्रियताको सम्बन्धमा सिङ्गो राष्ट्र एक छ र त्यस एकतालाई हाम्रो संविधानले व्यवस्थित गरेको छ भन्ने कुरा हामीले देखायौँ। हामी लगातार अनेक कोणबाट अगाडि बढ्दैछौँ। हाम्रो संविधानसँग जुन पक्षका साथीहरू असहमत हुनुहुन्थ्यो ती साथीहरूसँग पनि संवाद गरेर सहमतिको माध्यमबाट संवैधानिक सहमति, व्यवस्थागत सहमति मूलधारमा ल्याउने कामहरू भए र मूलधारको राजनीतिमा उहाँहरूलाई ल्याइयो र उहाँहरू समेत अब मूलधारको राजनीतिमा आउनुभएको छ। आजको अवस्थामा सबै शक्तिहरू मूलतः मूलधारको राजनीतिमै छन्। व्यक्तिगत रूपमा या छिटफुट रूपमा कुनै अरू नै कारणले कतै कसैको असहमति वा असन्तुष्टि प्रकट भए गराइए पनि वास्तवमा भन्ने हो भने राष्ट्रिय राजनीति यथार्थमा एउटा ट्र्याकमा गएको छ। एउटा राष्ट्रिय राजनीति संविधान र डेमोक्रेसी, डेमोक्रेटिक सिस्टम र संविधान, यो दुईटा कुराको मूलधारमा, शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक राजनीतिको मूलधारमा, लोकतान्त्रिक प्रणालीको मूलधारमा अगाडि बढेको छ। यसर्थ हामी यिनै दृष्टिकोणहरू अनुसार सफलतापूर्वक अगाडि बढेका छौँ। कहिले कहिले अनौठा घटनाहरू राष्ट्रिय राजनीतिमा कहिले कहिले आइपर्छ, तर हामी के कुरामा स्पष्ट हुँदा हुन्छ भने कसैले श्रीलङ्काका कुरा गर्छन्, कसैले बङ्गलादेशका कुरा गर्छन्। यस्ता कुराहरू त विभिन्न देशमा हुने गरे, विभिन्न देशमा यस्ता चिजहरू रहने गरे, देखा पर्ने गरे, सबै ठाउँमा एउटै रुल हुन्छ भन्ने कुरा होइन। नेपालमा लोकतान्त्रिक अभ्यास, संवैधानिक प्रक्रिया स्वीकार्य छ, स्वागत गरिन्छ, स्वागतयोग्य छ। संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रिया बाहेक अरू प्रकारका प्रवृत्तिहरूबाट, अराजकताका कुनै प्रकारका बाटाहरूबाट परिवर्तनको अपेक्षा सम्भव छैन। यी कुराहरूमा हामी सबै स्पष्ट हुनु जरुरी छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्ममा ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिरमा? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ त्यो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भन्ने।